Please subscribe to Get channel for more technology videos. Thanks for watching. Loves all God and take care.
नमस्कार, मोटिभेट टिभीको व्यक्तित्व विशेष संवादमा यहाँलाई हार्दिक स्वागत छ। व्यक्तित्व विशेष संवादमा हामी विभिन्न सफल व्यक्तित्वहरू जसको जीवनको सङ्घर्ष अनि सफलताका किस्साहरूलाई जोड्ने गर्दछौँ, जसले समाजमा महत्त्वपूर्ण योगदान पुर्याउनु भएको छ, ती व्यक्तित्वहरूको जीवनका आयामहरूलाई केलाउने प्रयास व्यक्तित्व विशेष संवाद मार्फत गर्दै आइरहेका छौँ। र आजको हाम्रो व्यक्तित्व विशेष संवादमा हामीसँग कुराकानीका लागि हुनुहुन्छ सुर्या लाइफ इन्सुरेन्स कम्पनी लिमिटेडका सिइओ शिभनाथ पाण्डे। यतिखेर म उहाँलाई स्वागत गर्छु। शिव सर, यहाँलाई स्वागत छ।
धन्यवाद।
कसरी बित्दैछन् सर दिनहरू?
दिन त अब कसरी बित्ने भन्दाखेरि रेगुलर छ, अरूको जसरी बितिएको छ मेरो पनि त्यही अनुसार बितिएको छ अहिले हाललाई चाहिँ।
हजुर, तपाईँ आफैलाई चाहिँ आफू को हो जस्तो लाग्छ सर?
म त एउटा आम नागरिक हो, अहिले सामान्य नागरिक हो।
हजुर, सामान्य नागरिक।
तर सामान्य नागरिक भन्दाखेरि कहिलेकाहीँ चाहिँ अलिकति जस्टिफिकेसन नहुन सक्छ होइन।
हजुर
तर अब म चाहिँ एउटा जागिरको क्रममा लामो समय जागिर खाएर अहिले चाहिँ यो सुर्या लाइफ इन्सुरेन्समा जागिर खान आएको छु खास।
हजुर। अब लामो समय तपाईँ नेपाल राष्ट्र बैङ्कमा रहेर पनि कार्य गर्नुभयो र अहिले सुर्या लाइफ इन्सुरेन्सको एउटा ड्राइभरको चेयरमा भनौँ न, यसलाई ड्राइभ गर्ने एज अ सिइओको रूपमा हुनुहुन्छ। कति वर्ष कर्पोरेट करियरमा बिताउनु भयो सर?
कर्पोरेट करियर यस्तो भयो, मेरो अराउन्ड राष्ट्र ब्याङ्कको 30 वर्षको मेरो जबको क्यारियर हो खास चाहिँ। त्यहाँ चाहिँ अब एउटा जबको नेचर अनुसार नै म्याक्सिमम् चाहिँ 30 वर्ष, 58 वर्ष अथवा चाहिँ विशिष्ट श्रेणीको छ जागिर छ भने चाहिँ टर्म्स लागु हुन्छ 7 इयर्स। त्यो मध्येमा which ever is earlier, जुन अघि हुन्छ त्यो अघि भएकोमा भयो भने त्यो मान्छे सेवाबाट चाहिँ अनिवार्य अवकाश लिनुपर्छ भन्ने चाहिँ व्यवस्था छ।
हजुर
त्यही व्यवस्था अन्तर्गत चाहिँ म चाहिँ रिटायर भएको हो खास।
हजुर। अहिले सूर्य लाइफसँग जोडिनु भएको समय कति भयो सर?
सूर्य लाइफसँग जोडिएको धेरै भएको छैन, 18 महिना जति भयो।
18 महिनादेखि यसमा हुनुहुन्छ।
हजुर हजुर।
अलिकति आफ्नो ब्याकग्राउन्डतिर जाउँ न सर, पृष्ठ फ्ल्यासब्याकतिर। सानो हुँदाखेरि कस्तो सोच थियो, के सपनाहरू थिए यहाँको?
सपना अब सानो हुँदा यस्तो भयो, अब सानो हुँदाखेरि हामी एउटा गाउँमा जन्मिया व्यक्ति हो, एकदमै हामी एउटा मध्यम परिवार भनौँ न अथवा मै हो, हामी नेपालीहरू प्रायः जसो गाउँको परिस्थिति अनुसार जन्मिया हो। र गाउँमै मैले चाहिँ भनौँ न, अब हामी किन भन्ने, गाउँमै मैले एसएलसी गरे हो त्यहीँबाटै। अनि गाउँमा एसएलसी पढ्दाखेरि खास त्यस्तो सपना भन्ने त त्यति धेरै बुनिएकै हुँदैन खास होइन।
हजुर हजुर
एसएलसी पढेपछि अब काठमाडौँ जाने, अब फर्दर स्टडी गर्ने, सके साइन्स पढ्ने, अनि डाक्टर हुने, इन्जिनियर हुने, अब यो सबै आम नेपालीको अहिले पहिलाको रोगै त्यही हो खास चाहिँ।
हजुर
अरू विषयहरूलाई चाहिँ त्यति महत्त्वपूर्ण रूपले हेरिन्थेन होइन।
हजुर
त्यही हो, अरूको जस्तै थियो हाम्रो पनि, मेरो पनि त्यही थियो खास चाहिँ।
हजुर। सरको गृह जिल्ला कुन रहेछ?
मेरो गृह जिल्ला स्याङ्जा हो।
ए, स्याङ्जामा जन्मिनु भयो। त्यस पछाडि काठमाडौँ प्रवेश कति सालमा कसरी आउनु भएको थियो?
काठमाडौँ यस्तो भयो, काठमाडौँ चाहिँ हामी एसएलसी पास गरिसकेपछि काठमाडौँ हामी डाइरेक्ट आइयो, प्रत्यक्ष रूपमै सोझै आइयो भनौँ न, प्रत्यक्ष भन्दा पनि सोझै आइयो।
हजुर
अनि त्यहाँ हाम्रो साथीहरू कोही पोखरातिर पढ्ने साथीहरू पनि जानुभयो, कोही पाल्पातिरबाट अध्ययन गर्नुभयो। म चाहिँ काठमाडौँ आएँ।
हजुर। त्यसपछि काठमाडौँ आउनु।
काठमाडौँ आइसकेपछि अब पढ्ने क्रममा अब विभिन्न ठाउँमा अब अप्लाई गरियो होइन।
हजुर हजुर।
साइन्स पढ्ने अब चाहना थियो, तर त्यो साइन्स पढ्ने चाहना चाहिँ अब यावत कारणले त्यो पुरा हुन सकेन खास चाहिँ। तर मेरो साइन्स पढ्ने एकदमै तीव्र इच्छा भएको कारणले मैले चाहिँ 2 वर्ष, अराउन्ड 2 वर्षदेखि मैले ड्रप गरेरै गाउँ गएँ।
ए हजुर
बुझ्दा बुझ्दा 2 वर्ष ड्रप गरेँ मैले, गाउँ गएँ। त्यसपछि चाहिँ अब यसै भयो भने त फेरि गाउँतिर त्यति बेला मास्टरको थियो नि त, मास्टर जागिर शिक्षक हुने अनि घरबार हेर्ने, अब त्यस्तो हुन्छ नि त चलन चाहिँ होइन। त्यसपछि अब यहाँ बसियो भने चाहिँ अब यो प्रगतिभन्दा पनि शिक्षकतिर पेसातिर लागिन्छ भन्ने डर पनि भयो। त्यसपछि म पुनः काठमाडौँ आएँ।
ए हजुर
काठमाडौँ आइसकेपछि अब कमर्स पढेँ मैले, खास साइन्स पढ्ने त्यो जुन चाहना हो त्यो चाहिँ
हजुर। किन साइन्स चाहिँ किन छोड्नु भएको थियो? किनकि साइन्सकै लागि तपाईँले 2 वर्ष ग्याप गर्नुभएको थियो।
साइन्सको यस्तो भयो क्या, साइन्स पढ्ने खोज्या त हो होइन, अब त्यसको एक्ज्याक्ट कारण यही हो भन्ने भन्दा पनि त्यति बेला तत्कालीन परिस्थितिमा अब पर्सेन्टेजले पनि भ्याएन होला सायद, भ्याउनु त भ्याउँथ्यो जस्तो लाग्थ्यो, तर चाहिँ अब मन मऱ्यो भनौँ न। आफूले जति बेला म पढ्छु मैले गर्छु भनेर जुन जोस जाँगर भएको बेलामा त्यो चिजहरू नपाएपछि मान्छेले आफ्नो चाहिँ बाटो त भिन्दै बाटो त तय गर्छ, डेफिनेटली गर्छ। मैले पनि त्यही अनुरूप नै अर्को बाटो तय गरे हो, कमर्स पढ्ने भनेर।
हजुर
अब कमर्स पढ्ने भनेर भइयो, अनि कमर्स पनि पढ्ने, जागिरी पनि खाने, कमर्स पनि पढ्ने, यसलाई चाहिँ लाइफलाई चाहिँ यसरी नै अघि बढाउने भन्ने कुरा भयो।
हजुर हजुर। अनि जागिरको करियरमा सुरुमा कसरी प्रवेश गर्नुभएको थियो? नेपाल राष्ट्र ब्याङ्कबाट नै थियो अथवा के थियो सर?
अनि लगभग राष्ट्र ब्याङ्कबाटै हो त्यो चाहिँ। राष्ट्र ब्याङ्कमा हामीले म त्यति बेला आइकम फर्स्ट इयर पढेको थिएँ खास चाहिँ। त्यति बेला 100 जना चाहिँ सहायक असिस्टेन्ट पदको दरबन्दी चाहिँ अनुसार चाहिँ विज्ञापन भयो। त्यसपछि अब जागिर खाने त खाने भन्ने नै कुरा भयो। राष्ट्र ब्याङ्क राम्रो छ भन्ने कुरा पनि हामीले थाहा पाएको थियौँ होइन। र त्यति बेला चाहिँ 10,000 प्लसको चाहिँ आवेदन परेको थियो खास। त्यति बेला पत्रिकामै आएको थियो खास चाहिँ 100 जना माग्दाखेरि 10,000 प्लसको चाहिँ आवेदन परेको अवस्था थियो। र त्यति बेला हामीले अब जाँच दियो, अब पास भइयो होइन। अब इन्टरभ्यूमा पनि फेस गरियो, पास भयो। अनि त्यसपछि जागिरको करियर चाहिँ त्यहाँबाट सुरु भयो खास।
नेपाल राष्ट्र ब्याङ्कमा कुन तहसम्म सर पुग्नु भएको थियो त्यतिखेर?
अहिले त्यो पछिल्लो रिटायर हुँदाखेरि म त एक्जिक्युटिभ डाइरेक्टर, कार्यकारी निर्देशक भन्छ त्यहाँ राष्ट्र ब्याङ्कको सबैभन्दा उच्च पद हो त्यो चाहिँ।
पछिल्लो रिटायर
किनभने डेपुटी गभर्नर, गभर्नर भनेको चाहिँ राज्यले नियुक्ति गर्ने पोलिटिकल अपोइन्टमेन्ट भयो।
नियुक्ति गर्ने कुरा भयो। हजुर हजुर हजुर
त्यो बाहेक चाहिँ त्यहाँ चाहिँ कार्यकारी निर्देशक भन्छन्, जसलाई चाहिँ नेपाल राष्ट्र ब्याङ्कको विशिष्ट श्रेणीको अधिकृत भन्छन्।
हजुर।
त्यसमासम्म पुगेर म
भनेको जागिर खाएर पुग्ने ठाउँको सर्वोच्च ठाउँ नै त्यही नै थियो त्यहाँसम्म
पुग्यो भन्न पर्यो। राजनीतिक नियुक्ति बाहेकको अवस्थामा चाहिँ आफूले गरेर हुने, आफूले आफ्नो मेहनत, आफ्नो चाहिँ जुन अब जे भन्नुहोस् स्किल what ever होइन, त्यो हिसाबले पुग्ने ठाउँमा म पुगे हो।
बाहेकको। हजुर हजुर हजुर। त्यस पछाडि फेरि अथवा डेपुटी गभर्नर, गभर्नरको लागि पनि अर्को बाटोबाट पनि प्रयास गर्न सक्नुहुन्थ्यो होला नि, निजी क्षेत्रसँग कसरी जोडिनु भयो फेरि?
होइन, डेपुटी गभर्नरको त यस्तो भयो, अब सिफारिसमा चाहिँ अब हाम्रो त्यति बेला 16 जना कार्यकारी निर्देशकहरू हुन्थे होइन।
हजुर
त्यसमा चाहिँ अब सिफारिसमा चाहिँ पर्या हो 4 जना मध्येमा होइन।
हजुर हजुर।
अब त्यसको आधिकारिक त केही पनि छैन, अब पत्र पत्रिकै छैन आधिकारिक होइन, त्यति बेलाकै पत्र पत्रिकाहरू छन्, तपाईँहरूलाई पनि थाहा होला सायद। अब त्यति बेला सेलेक्ट हुन सकिएन, नोमिनेसन अथवा के भन्छ अपोइन्टमेन्ट हुन सकिएन होइन। त्यसपछिको पिरियड चाहिँ अराउन्ड 1 वर्ष जति बसियो, त्यसपछि चाहिँ रिटायर भएर आएको हो।
अब खास गरी ब्याङ्किङ करियरमा आउन चाहने अथवा कर्पोरेट करियरमा आउन चाहनेहरूको लागि एउटा लामो समय यो क्षेत्रमा बिताएको एउटा अनुभव ज्ञाताको हिसाबमा सरको सजेसन के रहन्छ?
अनि सजेसन यस्तो हो, सजेसन भन्दा पनि अब हामी नियमनकारी निकायमा एउटा सर्वोच्च निकायमा बसेर काम गरे हो लामो समय होइन। र ब्याङ्क वित्तीय संस्थाहरूलाई पछिल्लो क्रममा जुन हिसाबले अब डेभलप भए भन्नुहोस् न, विकसित भए, अब रोजगारीको कति सिर्जना भयो यहाँहरूलाई थाहा छँदैछ होइन। त्यसपछि गएर तपाईँको राज्यले स्यालेरीबाट पाउने ट्याक्स, अन्य ट्याक्स, कर्पोरेट ट्याक्स, अब विभिन्न पाछन् होइन। र प्रत्यक्ष अप्रत्यक्ष रूपमा चाहिँ ब्याङ्क वित्तीय संस्थाहरूले चाहिँ देश निर्माणको काममा चाहिँ एकदमै अतुलनीय मलाई भन्नुहुन्छ भने चाहिँ उहाँहरूको चाहिँ सहयोग छ खास चाहिँ होइन।
हजुर
र अब मेरो कुरा के हो भन्दाखेरि अब हामी ब्याङ्किङ सेक्टरमा बसेर हाम्रो जुन एक्सपर्टिज छ होइन, त्यो सेक्टरमा चाहिँ लामो समयसम्म जुन हामीले बितायौँ, हामीले केही अनुभवहरू पक्कै पनि गेन गरेका छौँ होइन। त्यो अनुभवलाई चाहिँ रियालिटीमा चाहिँ इम्प्लिमेन्ट गर्ने हुनपर्ने हो खास चाहिँ होइन। खास कुरा गर्ने हो भने त हुनपर्ने हो।
तर पछिल्लो क्रममा यो जुन ऐन आयो नि, नेपाल राष्ट्र ब्याङ्क ऐन चाहिँ जुन संशोधन भयो, त्यसमा चाहिँ अब गभर्नरले चाहिँ फाइनेन्सियल सेक्टरमा बसेर कहिल्यै पनि काम गर्न नपाउने ब्याङ्क वित्तीय संस्थामा, डेपुटी गभर्नर र कार्यकारी निर्देशकहरूले चाहिँ 3 वर्षसम्म नपाउने र अन्यको हकमा 2 वर्ष भन्ने जुन एउटा प्रावधान पछि ऐनमा चाहिँ आयो।
हजुर हजुर
त्यस कारणले गर्दाखेरि अब हामी त्यो क्षेत्रमा कन्ट्रिब्युट गर्छु, हामी गर्न सक्छौँ भन्दै गर्दाखेरि पनि हामीलाई चाहिँ कानुनी बाधाको कारणले गर्दाखेरि त्यो सेक्टरसँग बसेर एसोसिएट भएर काम गर्न त सकिने अवस्था रहेन।
हजुर
तर पनि हामी ब्याङ्किङ सेक्टरभन्दा बाहिर जाने कुरोभन्दा पनि ब्याङ्किङ सेक्टरकै हाराहारीमा फाइनेन्सियल सेक्टरभित्र पर्छ नि त तपाईँको यो इन्सुरेन्स सेक्टर पनि, होइन।
हजुर हजुर।
त्यसकारण चाहिँ हामीले अर्को सेक्टरमा बसेर पनि राष्ट्र ब्याङ्कबाट सर्टेन लेभलमा रिटायर भएको साथीभाइहरूले संस्था चाहिँ हाँक्न सक्छन् है भन्ने कुराहरू चाहिँ को च्यालेन्ज पनि त हो नि हामीलाई, होइन र?
ठिक छ, त्यो चाहिँ एउटा सकारात्मक पाटो हो। तर तपाईँहरू जसरी लामो समय राज्यको लागि योगदान दिनुभएको छ, नेपाल राष्ट्र ब्याङ्ककै भन्नुहोस् अथवा अरू निजामती तहको पनि एक लेभलको रिटायरमेन्ट भइसकेपछि खास गरी कि त एनजिओ आइएनजिओतिर कुनै पदमा अथवा यसै गरी कुनै एउटा प्राइभेट अर्गनाइजेसनको लिडरसिपमा रहेर काम गर्नुभएको छ, कम्तीमा तपाईँको प्रोपर्टी चाहिँ राज्य लेभलमै ऐन अन्त कहीँ कतै व्यवस्थापन भएको भए अझै बढी राज्यले यसबाट उत्पादकत्व बढाउन सक्थ्यो कि भन्ने त्यस्तो फिल हुँदैन?
होइन, त्यो यस्तो हो। अब मैले मेरो व्यक्तिगत जजमेन्ट मैले गर्न मिल्दैन, हेर्नुहोस् सफा कुरा, किनभने कसैले पनि आफ्नो व्यक्तिगत म यस्तो छु उस्तो छु त सबैले भन्छन् होला सायद, म एकदमै योग्य छु तर मैले पाइनँ, त्यहाँ चाहिँ बायसनेस भयो अथवा पोलिटिकली यो भयो भन्लान्। तर मेरो दृष्टिकोण के हो भन्दाखेरि मैले आफूले आफूलाई जज गर्नुभन्दा पनि अरूले जज गर्ने कुरा हो, मार्केटले जज गर्ने कुरा हो, होइन र? हो, यहाँले भने जस्तो चाहिँ हामी राज्यको लामो समयसम्म एउटा सर्टेन विभिन्न पोस्टहरूमा बसेर, होइन, इभन अर्थ मन्त्रालय पनि बस्यौँ हामी, विभिन्न राज्यले गठन गरेको चाहिँ तपाईँको क्याबिनेट स्तरीय कमिटीहरूमा पनि बसेर काम गरेका छ, होइन। प्राइभेट सेक्टरको चाहिँ राष्ट्र ब्याङ्क टेक ओभर गरेको ब्याङ्क वित्तीय संस्थाहरूको संयोजक भएर पनि काम गरेका छ, होइन, नगरेको होइन। मल्टिपल हामीसँग मतलब एक्सपोजर छ मसँग, नभएको होइन। तर हुँदै गर्दाखेरि पनि के हुन्छ त भन्दाखेरि एउटा कानुनी बाध्यताको कारणले गर्दाखेरि त्यो सेक्टरमा बसेर काम गर्ने हामीलाई चाहिँ अवसर मिलेन, होइन र?
हजुर,
त्यो कानुनी कुरा हो, कानुन त सबैले पालना गर्नुपर्छ, होइन। कानुन आफैमा ठिक हो कि होइन भन्ने कुरा चाहिँ बहस हुन सक्ला, बहस विषय बन्न सक्ला, तर कानुनको पालनामा त कहीँ कसैले कन्जुसी गर्ने कुरो पनि रहेन र गर्नु पनि राज्य विरुद्धै कुरा हो त्यो चाहिँ, होइन र?
छुट्टै बहसको विषय बन्न सक्ला। हजुर।
त्यो पेनलाइज हुने कुरा हो, त्यो हामीले गरिएन, गर्ने कुरा पनि रहेन। तर कहिलेकाहीँ के फिल हुन्छ भन्दाखेरि प्राइभेट सेक्टरहरूको पब्लिक लिमिटेड कम्पनीहरूमा काम गर्दा भन्दा पोलिसी लेभलमा बसेर राज्यको कुनै त्यस्तो सेक्टरमा मौका पाएको अवस्था रहेको भए, आफ्नै फिल्डको क्षेत्रमा काम गर्न पाएको भए चाहिँ केही थप राज्यलाई कन्ट्रिब्युट गर्न सकिन्थ्यो कि प्रत्यक्ष रूपमा है भन्ने कुराको चाहिँ आभास चाहिँ हुनु स्वाभाविक हो, खास चाहिँ सबैलाई हुन्छ त्यो।
अब स्याङ्जाको एउटा सामान्य परिवारबाट त्यहाँबाट माथि उठेर सङ्घर्ष गर्दै अझ पहिला साइन्स पनि तपाईँको दिएको थियो, 2-2 वर्ष ग्याप गरेर पछि कमर्समा आएर र एउटा सामान्य पदबाट सुरु गरेर पनि कार्यकारी निर्देशक सर्वोच्च पदमा रहेर बिदा हुनुभएको छ। सफलता चाहने अरू आम जसले अहिले हामीलाई हेरिरहनु भएको छ उहाँहरूको लागि केही टिप्सहरू दिनुहोस् न।
सफलताको यस्तो हो, सफलता भनेको अब म कति सफल हुँ होइन भन्ने कुरा त अब जजमेन्टको विषय पनि रहला, होइन। तर मैले एउटा के कुरा भन्न चाहन्छु भन्दाखेरि मेरो लाइफमा सबैभन्दा ठुलो कुरो एउटा कमिटमेन्ट हो, होइन। कमिटमेन्ट, मैले यो गर्छु भनेर कमिट गर्न पर्यो। कमिट मात्रै गरेर भएन, त्यसलाई चाहिँ निरन्तरता दिन सक्नु पर्यो। मेन कुरा चाहिँ निरन्तरता चाहिन्छ कि, र निरन्तरता भनेको निरन्तरता दिएर मात्रै पनि भएन, त्यसमा चाहिँ कडा परिश्रम पनि चाहिन्छ हो। यो कडा परिश्रम गर्न सक्ने र डेडिकेटेड हुने, होइन, र इमान्दारीपूर्वक, मेरो आफ्नो आफ्नो मेरो प्रिन्सिपल चाहिँ त्यो हो, होइन। र मान्छे honest, straight forward, committed, dedicated, होइन, र चाहिँ हार्ड वर्किङ भनौँ न, लेबोरियस, यति यी कुराहरूको हामीले कहिल्यै पनि त्यसलाई चाहिँ हामीले छोडेनौँ। यसलाई चाहिँ अङ्कमाल गरेर सँगै साथ लिएर हिँड्न सक्ने अवस्था रहने हो भने सबै मान्छेमा खुबी छ, हेर्नुहोस्, सबै मान्छेमा खुबी छ।
त्यसलाई चाहिँ उहाँहरूले कसरी अघि लैजानुहुन्छ भन्ने मात्रै कुरा हो। र मेरो आफ्नो केसमा यदि तपाईँले मलाई सफल हो भन्ने चाहिँ ठान्नुहुन्छ भने, होइन, ठान्नुहुन्छ भने चाहिँ मेरा गुणहरू चाहिँ यिनै हुन्। म यिनै गुणबाट र यसैमा लागेर नआत्तिने, प्यासेन्टली बस्ने, मेहनत गर्ने, इमान्दारीपूर्वक गर्ने, होइन, यो गर्दै गर्दाखेरि चाहिँ र आफूले चाहिँ जानेका कुराहरू चाहिँ आफूले आफूभन्दा अरू तलको मान्छे होला अथवा प्रस्तुत गर्ने तरिका होला, माया गर्ने तरिका होला, विभिन्न हुन्छन् नि गुणहरू त। त्यसलाई चाहिँ यदि हामीले त्यसलाई चाहिँ एडप्ट गर्न सक्ने हो भने चाहिँ सफलता भने त अटोमेटिक हो भन्छु मैले चाहिँ।
अब अन्तिममा चाहिँ हामी मार्फत के भन्न चाहनुहुन्छ?
होइन, मैले यस्तो हो, मैले भन्ने भने ठ्याक्कै यही कुरा भनेर त्यस्तो स्पेसिफिक कुराहरू त केही पनि छैन, होइन। सफलताको कुरा गर्दै गर्दाखेरि कुनै पनि व्यक्ति होला, होइन, कुनै पनि साथीभाइहरू होलान्, होइन, र कुनै पनि हामीले ओहो फलानाले यो गर्यो भन्ने व्यक्तिहरूको लागि चाहिँ मैले यहाँहरू मार्फत चाहिँ के भन्छ भने सबैमा खुबी छ। मैले फेरि त्यही दोहोऱ्याउँछु, खुबी छ, सबैसँग खुबी छ। केही व्यक्तिहरूले चाहिँ अवसर पाउँछन्, केहीले पाउँदैनन्। खुबी हुँदा हुँदै पनि कहिले अवसर पाउँछन्, कसैले पाउँदैनन् नि। अवसर नपाउने व्यक्तिहरू चाहिँ निराश हुनु भएन। किन भन्दाखेरि यही चिजहरू इमान्दारीपूर्वक चाहिँ मिहिनेत गरेर डेडिकेट कमिटेड भएर अघि बढ्दै गर्दाखेरि एउटै विधामा जानुपर्छ भन्ने त छैन। धेरै त सो मेनी विधाहरू छन् नि त, मल्टिपल छन् नि त। त्यो मल्टिपल विषयहरूमा र हामी अघि बढ्न सकियो भने हामीले सफलताको शिखर चुम्न सक्छौँ भन्ने कुरामा म चाहिँ ढुक्क छु खास चाहिँ। किन भन्दाखेरि म आफै साइन्स पढ्ने इच्छा भएको मान्छे, होइन, साइन्सको चाहिँ धेरै दुई दुई वर्ष मैले ड्रप गरेर म के अरे पढ्न मेरो विविध कारणले मैले पढिनँ। म ब्याक भएर जाँदा गर्दाखेरि पनि मैले विधा त चेन्ज गरेँ नि, होइन। विधा चेन्ज गर्दाखेरि आज म एउटा राष्ट्र ब्याङ्कको त्यो काम पनि भयो, म प्रोफेसनली चार्टर एकाउन्टेन्ट मान्छे पनि, म मेरो पढाइ पनि मेरो लागि चाहिँ मेरो यो सर्वोच्च शिखरमा लैजानलाई सहयोग गर्ने मेरो पढाइ हो खास चाहिँ, होइन। त्यस कारण चाहिँ आज मलाई साँच्चै भन्नुहुन्छ भने आज म यहाँ आएर सिइओको हैसियतले काम गर्दै गर्दाखेरि पनि म नर्मल्ली चाहिँ इडी भएर रिटायर भएको भए सायद I won't get this job, मलाई त्यस्तो लाग्छ कि, होइन।
डेफिनेटली।
र प्रोफेसनल हिसाबले यो मान्छेले गर्न सक्छ, यो मान्छेको हिजोको ब्याकग्राउन्ड यो हो, यो मान्छे स्ट्रेट फरवर्ड छ, यो मान्छे इमान्दार छ, यो मान्छे लागेपछि लागिरहन्छ, काम गर्छ भन्ने कुराको केही गुणहरू मसँग छन् भन्ने कुरा लागेर नै पाएँ मैले। त्यस कारण मेरो विचार के हो भने यिनै गुणहरूलाई चाहिँ हामीले सम्हाल्न सक्यो, यसलाई चाहिँ अङ्कमाल गर्न सक्यो भने चाहिँ हामी सबैसँग भएको खुबी छ, सबै व्यक्तिहरूसँग त्यत्तिकै खुबी छ र त्यो खुबीलाई चाहिँ यिनै गहनाहरूले चाहिँ अलिकति के भन्छ पलिस गर्न सक्ने हो भने चाहिँ सफलता भनेको चाहिँ तपाईँकै हातमा छ। सफलता खोज्न कहीँ जानु पर्दैन भन्छु मैले।
हुन्छ, हामीलाई समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद छ।
Thank you so much. मलाई पनि तपाईँहरूको यो मोटिभेसनल टिभी होइन मा दिनुभयो, मौका दिनुभयो आफ्ना कुराहरू राख्नलाई, त्यसको लागि चाहिँ म पुनः धन्यवाद दिन चाहन्छु। Thank you.
Please subscribe to Get channel for more technology videos. Thanks for watching. Loves all God and take care.